परमेश्वर स्वयंलाई तपाईँको हातमा सुम्पिन्छौँ। अहिलेको विशेष आराधनाको समय, वचनको सेवा, करारको समय, सबै
To my dearest friend on earth, there's no way to tell your worth. I could sail the distant sea, still be lonely. And God said it's not good for man to be alone. And I believe that you're my one and only. So come with me. You'll see when the sun is shining, we climb the mountain. When the leaves are falling, I'm falling for you. When the winter comes, I'll keep you warm. I'll carry you through a springtime love. I'll carry you through a springtime love. When our lives begun. When we became one. The seasons come and go, but my love for you does flow. And by the grace of God, who gave his life to you, I give my own. I give my
हालेलुया। हामी सबैजना उठौँ न यो बिहानी। बाइबलले चाहिँ के भन्छ नि, परमेश्वरको महिमा चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म हुनुपर्छ। अनि आज झन् एकदम विशेष दिन छ, हामी परमेश्वरलाई महिमा दिनै पर्छ। आमेन।
मानिसले गर्दैनन् त्यो है।
त्यस कारणले परमेश्वरले त्यहाँ के राख्नुभयो त भन्दाखेरि त्यो परिवार निर्माणसँगै शारीरिक सम्बन्ध सँगसँगै अरू के राखिदिनु भयो त? एउटा आनन्द राख्नुभयो, यो आनन्द राखिदिनु भयो परमेश्वरले, ताकि मानिसले आनन्द लियोस्, यो सँगसँगै चाहिँ परिवार निर्माण भएर जाओस् भनेर एउटा प्रक्रिया राख्नुभयो, अर्थात् एउटा प्रणाली बनाउनु भयो है। अनि अझ त्यो कुरा चाहिँ हामीले बाइबलमा हेर्दाखेरि त्यो जुन यौन आनन्द कसलाई लिनुको लागि अनुमति दिनुभयो त परमेश्वरले भन्दाखेरि जो व्यक्तिहरू चाहिँ कानुनी रूपमा र आफ्नो समाजमा सबैको सामने चाहिँ एउटा कानुनी रूपमा उसले विवाह गर्दछ, उनीहरूलाई मात्रै त्यो अनुमति दिनुभयो परमेश्वरले। तर पछिल्लो समयमा त्यो भ्रष्ट भयो। शारीरिक चाहना मात्रै पुरा गर्नेतिर गएको कारणले आज संसारमा भ्रष्ट भयो। हामी इसाई जगतमा कहिले पाउँछौँ 6 महिना विवाह भएपछि अनि के भन्छ अरे, कहिलेकाहीँ हामीले त्यो केसहरू पाउँछ इसाईको बिचमा के विवाह भएको 6 महिनापछि डिभोर्स पेपरहरू मुद्दामा पुगेको होइन। त्यो किन भनेदेखि उनीहरूले त्यो प्रणाली नबुझेको कारणले, परमेश्वरको योजनालाई नबुझेको कारणले त्यहाँ त्यो कुराहरू पुग्छ। संसारमा त्यो कुरा चलिरहेको।
भाइ जीवनलाई सोध्दैछु मैले, एक सुन्दर घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु के तपाईँ सुश्री मङ्गली तामाङलाई आफ्नी विवाहित पत्नी हुनलाई ग्रहण गर्नुहुन्छ?
गर्छु।
नानी, के तपाईँ श्री जीवन गुरुङलाई आफ्नो विवाहित पति हुनलाई ग्रहण गर्नुहुन्छ?
हजुर।
के तपाईँ यिनलाई माया गर्नुहुन्छ?
हजुर।
आदर गर्नुहुन्छ?
हजुर।
यिनको वास्ता गर्नुहुन्छ?
हजुर।
रोगी अवस्था वा आरोग्यतामा के तपाईँ यिनलाई माया गर्दै यिनको सेवा गर्नुहुन्छ?
हजुर।
म जीवन गुरुङ, परमेश्वरको उपस्थिति
म जीवन गुरुङ, परमेश्वरको उपस्थिति
र यस मण्डलीको सामु
र यस मण्डलीको सामु
तपाईँ मङ्गली
तपाईँ मङ्गली तामाङलाई
तामाङलाई आफ्नो विवाहित पत्नी हुनको लागि ग्रहण गर्दछु।
आफ्नो विवाहित पत्नी हुनको लागि ग्रहण गर्दछु।
परमेश्वरको उपस्थिति र यस मण्डलीको सामु
परमेश्वरको उपस्थिति र यस मण्डलीको सामु तपाईँ जीवन गुरुङलाई आफ्नो विवाहित पति हुनलाई
तपाईँ जीवन गुरुङलाई आफ्नो विवाहित पति हुनको लागि ग्रहण गर्दछु।
ग्रहण गर्दछु।
विवाहको करार यो औँठी जस्तै कहीँ नटुङ्गिने हो, कहिले सिमाना नभएको अनन्त प्रेम हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु, जसलाई तपाईँले एक्लो बनाउनुहुन्छ अनि उसलाई जोडी जुटाउनुहुने पनि तपाईँ नै हुनुहुन्छ। जसलाई तपाईँले संसारमा रच्नुभयो अनि विवाहको रचयिता पिता तपाईँ नै हुनुहुन्छ। सुन्दर परिवार, सुन्दर भविष्य।
मेरो विवाह, हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी दिएर म तपाईँलाई आफूसित भएका सबै थोकी स्वामिनी मालिकनी बनाउँछु र यसरी नै मेरी विवाहित
हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी दिएर म तपाईँलाई आफूसित भएका सबै थोकी स्वामिनी मालिकनी बनाउँछु र यसरी नै मेरी विवाहित
धर्मपत्नी भनी ग्रहण गर्दछु।
धर्मपत्नी भनी ग्रहण गर्दछु।
ताली बजाएर। छोरीले भन्ने, तपाईँले पनि श्रद्धा र विश्वासको बाचा बन्धन चिन्ह स्वरूप यो औँठी भक्तिसाथ लगाइराख्नुहोस्।
तपाईँले पनि श्रद्धा र विश्वासको बाचा बन्धन चिन्ह स्वरूप यो औँठी भक्तिसाथ लगाइराख्नुहोस्।
आमेन।
बन्धनमा बाँधिनु भएको छ, जसको साक्षी दुलहा र दुलहीको अभिभावक साथै मण्डली परिवार हुनुभएको जानकारी दिँदछु। यसर्थ परमेश्वरको एउटा सेवकको हैसियतले म तपाईहरूलाई परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पति पत्नी भनी घोषणा गर्दछु। अनुहार हेर्न सक्नुहुनेछ, घुम्टो उघारेर सबैभन्दा पहिला तपाईँ हेर्नुहोस् अनि हामी सबैलाई पनि देखाइदिनुहोस् एकचोटि। ल, मैले यो अनुमति दिएँ।
To my dearest friend on earth, there's no way to tell your worth. I could sail the distant sea, still be lonely. And God said it's not good for man to be alone. And I believe that you're my one and only. So come with me. You'll see when the sun is shining, we climb the mountain. When the leaves are falling, I'm falling for you. When the winter comes, I'll keep you warm. I'll carry you through springtime love.
किनभने हामीले मङ्गली बहिनी जस्तो एउटा बहिनी, एउटा आँटिलो बहिनी, लगभग मलाई लाग्छ हाम्रो मण्डलीमा त्यस्तो बहिनीहरू थिएन होला। तर म आशा गर्छु परमेश्वरले यस्तो बहिनीहरू हामीलाई धेरै दिनुभएको होस्, धेरै मण्डलीमा। आमेन। अनि हिजो चाहिँ पनि हामीले यहाँ हाम्रो त्यो बेलुनहरू झुन्डाउँदै गर्दाखेरि एकदम ठुलो हाम्रो बहिनीको याद आएको थियो, किनभने हाम्रो भाइहरूले चाहिँ सक्दैन चाहिँ उठाउनु भन्दै थियो, तर मङ्गली भएको चाहिँ अघि उठाएर ल्याउँथ्यो भन्थ्यो क्या। अनि एकदम हामी मिस गर्छौँ बहिनीलाई। उहाँले जति पनि हामी प्रार्थनामा जाँदाखेरि हाम्रो बहिनी छ प्रार्थना गर्ने, अनि आमाहरू कोही त्यस्तो दुःख परेकोमा अनि लड्दाखेरि बिरामीहरूलाई उहाँले कहिले पनि म सक्दिनँ, म गर्दिनँ। हामी धेरै मिसनमा हिँड्यौँ, तर भिड पहोर होइन डाँडाकाँडा उहाँलाई म कहिले सक्दिनँ भन्नु भएन। अनि हामीलाई एउटा उहाँलाई देख्दाखेरि उहाँको।
जोड दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। यो छोरी र ज्वाइँले सधैँ प्रभु तपाईँको राज्यको निम्ति जहाँ गए पनि शक्तिशाली काम। छोरीको लागि म बोल्दछु, यो ठाउँबाट आगो लिएर जानेछ।